चीन ताइवानमाथि आक्रमणको तयारी गरिरहेको छ? यस्तो प्रश्न यति बेला उठिरहेको छ, जब अमेरिकाले पहिलो पटक आफ्नो अत्याधुनिक F-15EX eagle द्वितीय लडाकु विमानलाई ताइवान नजिकै तैनात गरेको छ। अमेरिकाले यो विमान जापानको ओकिनावा टापुमा अवस्थित कनेडा एयर बेसमा पठाएको छ। यी लडाकु विमानहरू हाल 85औं टेस्ट र इभ्यालुएसन स्क्वाड्रन अन्तर्गत पठाइएका छन्, जसले त्यहाँका स्थानीय युनिटहरूसँग समन्वय र तालिमको काम गर्नेछन्। अमेरिकी रक्षा मन्त्रालयले यसलाई महत्त्वपूर्ण कदम भनेको छ, जुन इन्डो पेसिफिक क्षेत्रमै चीनको बढ्दो खतरा विरुद्ध शक्ति प्रदर्शन र दीर्घकालीन रणनैतिक तैनाथीको हिस्सा हो भनेर बताइएको छ। F-15EX विमानलाई संसारकै सबैभन्दा भारी र शक्तिशाली नन स्टेल्थ फाइटर मानिन्छ। यसमा लामो दूरीसम्म उडान, भारी हतियार बोक्ने क्षमता र अत्याधुनिक सेन्सरहरू जडान गरिएका छन्। यसको तैनाथी आवश्यक भएकै कारण हो कि अमेरिकी F-22 Raptor कार्यक्रम पूर्ण सफल हुन सकेन र F-35A stealth फाइटरको उत्पादनमा पनि समस्या भइरहेको छ।